Okay, mic check, and hello everyone, welcome to my channel. So I'm gonna talk about or teach about the system modeling. What is system modeling? And there are many types of diagrams which we're gonna have knowledge about it. So system modeling भनेको के हो है guys? So system modeling is an approach of developing systems. एउटा सिस्टम्सको डेभलप गर्ने एउटा एप्रोच हो अनि abstract models for representing its different view as perspective. आफ्नो पर्सपेक्टिभ अनुसार अथवा क्वेसनको पर्सपेक्टिभ अनुसार एउटा डिफ्रेन्ट भ्यू मोडल्स जुन त्यो एब्स्ट्र्याक्ट हुन्छ त्यस्तो सिस्टम्सहरूलाई डेभलप गर्ने भनिन्छ, त्यसलाई भनिन्छ सिस्टम मोडलिङ। सिस्टमको एउटा सर्टेन मोडल भनिन्छ। सो अब त्यसपछि हाम्रो के हुन्छ भन्दाखेरि सिस्टम मोडलिङ भनेको एउटा भनेको के हुन्छ, कन्टेक्स्ट मोडल भन्ने हुन्छ। सो सिस्टम मोडलिङ पछिको भनेको हाम्रो एउटा हुन्छ कन्टेक्स्ट मोडलिङ भनिन्छ। सो कन्टेक्स्ट मोडलिङ भनेको चाहिँ के हो त? कन्टेक्स्ट मोडल्स भनेको के हो है? सो कन्टेक्स्ट मोडल्स भनेको चाहिँ क्याटेगोराइज भएको हुन्छ र हामीले कसरी गर्न सकिन्छ भन्ने हुन्छ है। सो भनेको हाम्रो बिचमा एउटा कन्टेक्स्ट डायग्राम अफ के गरौँ भन्दा एटिएम सिस्टमको त्यो एउटा कन्टेक्स्ट डायग्राम बनाऊँ। सो त्यहाँबाट हामीले अलरेडी के थाहा हुन्छ भन्दाखेरि कसरी गरिन्छ भनेर थाहा हुन्छ। सो अब कन्टेक्स्ट डायग्राम्स भनेको के हो भनेर जान्नुपर्ने हुन्छ। कन्टेक्स्ट भनेको जस्तै अटो टेलर मेसिन जुन चाहिँ एटिएम भनिन्छ है। सो एटिएम सिस्टम भनिन्छ है। सो एटिएम सिस्टम्स भनेको त्यसमा अब हामीले के गरिन्छ भन्दाखेरि एटिएम सिस्टम भन्ने हुन्छ। सो एटिएम सिस्टममा कतिवटा कन्टेक्स्टहरू हुन्छ त्यो हेर्नुपर्ने हुन्छ। सो सुरुमा भनेको एउटा भनेको सेक्युरिटी सिस्टम्स हुन्छ है। सो कन्टेक्स्ट मोडल भन्ने हुन्छ। कन्टेक्स्ट मोडलको भित्र चाहिँ के हुँदो रहेछ भन्दा एउटा भनेको एटिएमको हेर्दाखेरि चाहिँ एउटा भनेको सेक्युरिटीको इस्यु पनि हुन्छ। सो सेक्युरिटी सिस्टम्स हामीले हेर्नुपर्ने हुन्छ। सो केमा? कन्टेक्स्ट मोडलमा। सो कन्टेक्स्ट मोडलमा भनेको हामीले एटिएम सिस्टमको भनेको एउटा भनेको सेक्युरिटी सिस्टम्स हुन्छ है। सो सेक्युरिटी हुनु पर्यो, सेक्युरिटी सिस्टम है। सेक्युरिटी सिस्टम पछि हामीले अर्को भनेको एउटा भनेको एकाउन्ट डाटाबेस। एटिएम सिस्टममा के हुन्छ, एउटा सेक्युरिटी सिस्टम हुनु पर्यो। अर्को भनेको के हुनसक्छ भन्दाखेरि एकाउन्ट डाटाबेस हुनसक्छ। Then account database पछि हाम्रो के के हुन्छ त्यो पनि हेर्दै जानुपर्ने हुन्छ। एकाउन्ट डाटाबेस है। So account database, sorry, okay. Then अब एकाउन्ट डाटाबेस भइसकेपछि अर्को भनेको के हुन्छ भन्दाखेरि युज डाटाबेस। हजुरहरूले त यो भन्नु होला किन यो डिफ्रेन्ट डिफ्रेन्ट एउटै लेख्नु मिल्दैन, सबैले एउटै लेख्नुपर्छ कि भन्ने हुन्छ एउटा मनमा हैन। सो यो चाहिँ भनेको चाहिँ हजुरहरूको इन्ट्रेस्ट अनुसार जस्तै आफूले लागेको कन्सेप्ट राख्न सक्नुहुनेछ, मोडल्सहरू राख्नुपर्ने हुन्छ। तपाईँले जस्तै मैले एकाउन्ट डाटाबेस राखेँ त्यही राख्नुपर्ने छैन। हजुरहरूलाई डाटाबेस भनेको जुन नाम जे दिनु छ दिनु सक्नुहुनेछ, तर जुन जुन चाहिने हुन्छ जुन कन्टेक्स्ट मोडल त्यो त्यही हजुरहरूले एप्रोप्रिएट दिनुपर्ने हुन्छ। सो कन्टेक्स्ट मोडलको हाम्रो अर्को भनेको युज भन्छु म, युज डाटाबेस भन्छु म है, युज डाटाबेस। अनि अर्को भनेको म अर्को भन्छु मेन्टेनेन्स सिस्टम। जस्तै हाम्रो सेक्युरिटी सिस्टम हुन्छ, एकाउन्ट डाटाबेस हुन्छ, युज डाटाबेस जुन चलाइएको डाटाबेस हुन्छ, एन्ड then हाम्रो अर्को भनेको चाहिँ हाम्रो हुन्छ मेन्टेनेन्स सिस्टम भनिन्छ है, त्यो हुन्छ मेन्टेनेन्स सिस्टम भन्ने हुन्छ। सो मेन्टेनेन्स सिस्टमलाई पनि एउटा वेमा राखौँ। एन्ड then त्यसपछि हाम्रो हुन्छ ब्रान्च काउन्टर सिस्टम।
यसको ब्रान्चेस हेर्ने, ब्रान्च काउन्टर सिस्टम भनेर हेर्नुपर्ने हुन्छ। सो ब्रान्च काउन्टर सिस्टममा के हुन्छ भन्ने हुन्छ है, BRANCH branch counter and system, SYSTEM system. Okay, then at last भनेको ब्रान्च एकाउन्टिङ सिस्टम हुन्छ। Okay, branch accounting system, SYSTM system. Okay, then हाम्रो के हुन्छ भन्दाखेरि यिनै हुन् हाम्रो कन्टेक्स्ट मोडलको डायग्राममा चाहिने मोडल्सहरू हो। यसरी हामीले एउटा कन्टेक्स्ट मोडल बन्न सकिन्छ। अनि अर्को माथि म के हुने छु भन्दाखेरि हाम्रो हुनेछ activity diagram, use case diagram, अनि आउनेछ हाम्रो sequence diagram and at last class diagrams of the ATM. This is the first video, so like it and share it.